शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सबैलाई धेरै दिनका अन्तरालपछि श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा स्वागत छ। श्रीमद्भगवद्गीताको दोस्रो अध्यायको 20वां श्लोकसम्म हाम्रो आवृत्ति भइसकेको छ। यहाँ बताइयो कि शरीर नष्ट भएर जान्छ, शरीर नष्ट भएर जाँदैन। न जायते म्रियते वा कदाचित, यो कहिले पनि यो शरीरी न जन्मन्छ न मर्छ। न अयम भूत्वा भविता वा न भूयः, यो भूत्वा भएर जन्म लिएर भूयः फेरि दोबारा यो एकपटक जन्मने दोबारा जन्मनेवाला यस्तो हुँदैन। किनकि यो आत्मा कस्तो हो? अजः नित्यः शाश्वतः अयम पुराणः। अयम आत्मा, यो आत्मा अज हो, कहिले पनि न जन्मनेवाला हो, नित्य हो, यो शाश्वत हो, अनि यो पुराण हो, पुरातन हो। अनि जति पुरानो भए पनि यो कस्तो लाग्छ? नयाँ नयाँ लाग्छ। न हन्यते हन्यमाने शरीरे, यो शरीर हन्यमाने नष्ट भएर पनि यो शरीरमा रहनेवाला यो आत्मा यो मर्दैन। यो एउटा शब्द छ शाश्वत। शाश्वत नित्य निरन्तर एकै रूपमा रहिरहनेवाला, अर्थात् यसमा जो अवस्था छ अवस्थाको परिवर्तन हुँदैन, यो बदलिनेवाला होइन, नित्य एक रस।
शाश्वत पुराण यो शब्द दिएको हुनाले पुराण पुरातन, यो प्राचीन पनि हो। प्राचीन भएर पनि यो कस्तो लाग्छ? एकदम नयाँ नयाँ जस्तो यो लाग्छ। अबको यहाँ 19औं श्लोकमा भगवानले के भन्नुभयो? यो शरीरी, शरीरी भन्नाले आत्मा भनेर बुझ्नु होला। यो शरीरी न त मार्दछ न त मर्दछ। अनि यसको मृत्युलाई निषेध कहाँ गरिदियो? 20औं श्लोकमा भनिदियो कि यसको मृत्यु हुँदैन। जन्मदै जन्मिँदैन त मर्ने कहाँबाट भयो? न जायते न म्रियते, न जन्मन्छ न मर्छ। त यहाँनिर जन्मनु मर्नुबाट निषेध गरिदियो अहिलेको 20वां श्लोकमा। अब मार्ने निषेध गराउनका लागि अब 21वां यो श्लोक यहाँ वर्णन गरिएको छ। श्रीमद्भगवद्गीताको दोस्रो अध्यायको 21वां श्लोकमा यहाँहरू आवृत्ति गर्नुहोला, ध्यान दिनुहोला। वेदा विनाशिनं नित्यं,
वेदा विनाशिनं नित्यं,
वेदा विनाशिनं नित्यं,
वेदा विनाशिनं नित्यं,
ययेनमजमव्ययम्,
येनामजमव्ययम्,
ययेनमजमव्ययम्।
येनामजमव्ययम्।
कथं स पुरुषः पार्थ,
कथं स पुरुषः पार्थ,
कथं स पुरुषः पार्थ,
कथं स पुरुषः पार्थ,
कं घातयति हन्ति कं,
कं घातयति हन्ति कं,
कं घातयति हन्ति कं।
कं घातयति हन्ति कं।
अब पुरा श्लोकलाई एकैसाथ उच्चारण गरौँ।
वेदा विनाशिनं नित्यं येनमजमव्ययम्, कथं स पुरुषः पार्थ कं घातयति हन्ति कम्।
वेदा विनाशिनं नित्यं ययेनमजमव्ययम्, कथं स पुरुषः पार्थ कं घातयति हन्ति कम्। अब एक एक शब्दलाई हेरौँ। वेदा विनाशिनम, यहाँनिर वेद अविनाशिनम यस्तो अर्थ लाग्ला। वेद जसले जान्दछ, अविनाशिनम अविनाशी त्यस आत्मालाई परमात्मालाई जसले वेद जान्दछ। यो कस्तो हो? नित्यम, जो नित्य हो। अरू य एनम अजम अव्ययम, अज भन्नाले के भयो? अज भन्नाले न जन्मने वाला, जो जन्मले रहित छ, जो अव्यय छ। अव्ययको अर्थ भयो जसको व्यय हुँदैन, जो व्यय धर्मले रहित छ, जो नष्ट नहुने वाला छ, यस प्रकारको जो यो शरीरी छ। एनम भन्नाले यस शरीरीलाई, शरीरी भन्नाले यस आत्मालाई, ठिक छ? शरीरी भन्नाले यस आत्मालाई। कस्तो हो यो? यो अविनाशी हो, यो नित्य हो, यो अज हो, यो अव्यय हो। यस प्रकारले य वेद, यो वेद जसले जान्दछ। कथम स पुरुष पार्थ, हे पार्थ, हे अर्जुन, हे पृथाका पुत्र, हे अर्जुन, कथम स पुरुष, स पुरुष कथम, त्यो पुरुषले, त्यो मानिसले, कथम कसरी, कसलाई, पार्थ कसरी, कथमको अर्थ भयो कसरी, कम कसलाई, घातयति घात गर्दछ, मार्दछ, हन्ति आफू मार्दछ, अर्काबाट मार्न लगाउँछ वा आफू मार्दछ। कम कसलाई, कसरी मार्न लगाउँछ।
त भाव के भयो कि हे अर्जुन, जो मनुष्य यस आत्मालाई अविनाशी जान्दछ, नित्य जान्दछ, जन्मरहित जान्दछ, अव्यय जान्दछ, त्यसले भन्नुस् त कसरी कसलाई मार्छ र कसरी कसलाई मार्न लगाउँछ। यहाँ किनकि यो शरीर कस्तो हो, यो शरीरको कहिले पनि नाश हुँदैन। एक त नाश हुँदैन, आत्मा कहिले नासिँदैन, अनि यसमा कहिले कुनै प्रकारको परिवर्तन पनि हुँदैन। परिवर्तन हुँदैन अर्थात् यसको कहिले पनि जन्म हुँदैन। अनि जो यो जस्तो छ यसमा कहिले कुनै किसिमको कुनै कमी पनि आउँदैन। त यस्तो व्यक्तिले, यस्तो जीवले, यस्तो पुरुषले कसरी कसैलाई मार्दछ र कसरी कसैलाई मार्न लगाउँछ, यही भाव भनियो। त यहाँनिर अर्थात् के भयो, अरूलाई मार्ने या आफूले मार्न लगाउने कुरामा त्यो जो पुरुष या मानिस छ त्यसको कुनै प्रकारको प्रकृति या प्रवृत्ति हुँदैन। अनि कुनै क्रियाका द्वारा कर्ता पनि बन्दैन, न कसैका द्वारा कार्य गराउनेवाला आफू कारिन्दा जस्तो बन्दछ। अब हेर्नुहोस्, यसमा भगवानले आत्मालाई कति कुरा भन्नुभयो। पहिलो, आत्मा कस्तो हो? अविनाशी हो, एक। दोस्रो, आत्मा कस्तो हो? नित्य हो। अब तेस्रो शब्द हेर्नुहोस्, आत्मा कस्तो हो? अज हो। कति भयो? अविनाशी, नित्य, अज, तीनवटा कुरा भयो। चौथोमा भनियो आत्मा कस्तो हो? अव्यय हो। यो नष्ट हुनेवाला होइन, खर्चिनेवाला होइन, यो ह्रास हुनेवाला होइन। अनि यस प्रकारको अव्ययका यी चारवटा कुरा बताए। अविनाशी हो, नित्य हो, अज हो, अव्यय हो। तो यस प्रकारले जो शरीरका अन्य छवटा अवस्था या विकार आउँछ, जन्मनु, हुनु, वृद्धि हुनु, घट्नु, अनि जरालाई प्राप्त हुनु, यस्तै मृत्युलाई प्राप्त हुनु, यो शरीरका जति पनि विकार छन् यो विकारमा कसरी प्राप्त हुन्छ, त्यो त्यस्तो होइन हैन। अव्यय भनेर अव्यय यो खर्चिनेवाला होइन, यो ह्रास हुनेवाला होइन, हैन। यस प्रकारको कसैले कसैलाई कसरी मार्दछ। अझ जो उत्पन्न होला जन्मने निश्चय मर्छ, मर्नेको जन्म नित्य छ, जन्म हुनेवालाको मृत्यु होला। त यहाँनिर के भनियो, यो त जन्मै लिँदैन त यसको मृत्यु कहाँबाट हुन्छ? अब मृत्यु नै भएन भने फेरि जन्म कसरी यसको होला? त यहाँनिर हेर्नुहोस्, अब यो हामीले येन केन प्रकारले यो शरीर धारण गर्यौँ। अब यो शरीर हाम्रा साथमा रहेन अनि हामी पनि शरीरका साथ रहेनौँ भने यो यसबाट हामी जहाँको तहीँ अलग रह्यौँ। यस प्रकारको विचार हुनु यदि यस्तो हुन सक्छ भने एकदम त्यो विवेकी व्यक्ति कहलिन्छ। तर यस्तो विवेक आउन बडा गाह्रो हुन्छ। त ठिक छ, त हामीले दोस्रो अध्यायको गीताको 21वां श्लोकको उच्चारण हामीले गर्यौँ। त्यो जो भगवानले भन्नुहुन्छ, न हन्यते हन्यमाने शरीरे, यो शरीर न कसैलाई मार्छ, न कसैलाई मार्न लगाउँछ, न आफू मर्दछ। यस प्रकारको आत्मालाई हामी जानौँ। त धेरै दिनपछि स्वाध्याय हाम्रो भयो, लगभग 10-11 दिनपछि। अब जति उपस्थिति छ यसमा अब दोस्रो अध्यायको 22वां श्लोकलाई हजुरहरूले हेर्नुहोला। बडा सुन्दर श्लोक छ। यसको नेपालीमा एउटा श्लोक पहिले प्रसिद्ध थियो, लुगा पुराना जसरी त्यजेर नयाँ लुगामा निस्लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। अब यहाँ यो देहीको आत्माको निर्विकारिताको जुन वर्णन भयो, त्यसैलाई यहाँ मानिस र त्यसका वस्त्रका रूपमा अबको 22औं श्लोकमा यो वर्णन गरिएको छ। त पढौँ यसलाई। वासांसि जीर्णानि यथा विहाय, पढौँ।
वासांसि जीर्णानि यथा विहाय।
वासांसि जीर्णानि यथा विहाय
वासांसि जीर्णानि यथा विहाय।
नवानि गृह्णाति नरो पराणि,
नवानि गृह्णाति नरो पराणि।
नवानि गृह्णाति नरो पराणि
नवानि गृह्णाति नरो पराणि।
तथा शरीराणि विहाय जीर्णा,
तथा शरीराणि विहाय जीर्णा।
तथा शरीराणि विहाय जीर्णा
तथा शरीराणि विहाय जीर्णा।
अन्यन्यानि संयाति नवानि देहि,
अन्यानि संयाति नवानि देहि।
अन्यन्यानि संयाति नवानि देहि।
अन्यानि संयाति नवानि देहि।
पूरा श्लोक पढौँ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देहि।
वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो अन्यानि संयाति नवानि देहि।
देही अर्थात् शरीरी अर्थात् आत्मा, ठिक छ। देही शरीरी आत्मा एकै नाम हुन्, एकैका यी अलग अलग अर्थ हुन्। यथा जीर्णानि वासांसि विहाय, जसरी एउटा व्यक्तिले, एउटा मानिसले आफ्ना पुराना लुगाहरूलाई त्याग गरिदिन्छ। हामी पनि आफ्नो पुरानो लुगा भएपछि यसलाई छोडिदिउँ, बरु नयाँ लुगा धारण गरौँ भन्ने मन हुन्छ नि। यस्तै यथा नरः, जसरी एउटा मानिसले वासांसी कपडाहरूलाई, जीर्णानि पुराना पुराना वस्त्रहरूलाई यथा विहाय जसरी छोडेर नवानि गृह्णाति नरः अपराणि, नवानि नयाँ नयाँ, गृह्णाति ग्रहण गर्दछ, नरः त्यो मानिस, अपराणि अर्का, अन्य अन्य नयाँ वस्त्र या नयाँ लुगा लगाउँछ, नयाँ कपडा लगाउँदछ, नयाँ कपडालाई ग्रहण गर्दछ। तथा शरीराणि विहाय जीर्णानि, त्यस्तै देहीले, आत्माले, शरीरले जीर्णानि शरीराणि विहाय, मानिसले पुराना लुगा फेरे जस्तै त्यो जीर्णानि जीर्ण शीर्ण भएका, बिरामी भएका शरीराणि शरीरलाई विहाय छोडेर त्याग गरेर अन्यानि नवानि संयाति, अन्यानि त्यो देही त्यो आत्माले, त्यो देही त्यो शरीरले, अन्यानि अन्य अन्य, नवानि नयाँ नयाँ शरीरहरूलाई संयाति ग्रहण गर्दछ। अब सिधा अर्थ त के भयो? संयातिको अर्थ जान्छ, नयाँ नयाँ शरीरलाई ग्रहण गर्दछ, त्यतापट्टि जान्छ, पुराना शरीरलाई छोडिदिन्छ, नयाँ शरीरमा जान्छ। त उदाहरण के को भयो? उदाहरण भयो अब यहाँनिर कि जसरी व्यक्तिले एउटा पुरानो वस्त्रलाई त्याग गर्दा शोक गर्दैन, गर्छ त भन्नुहोस्? पुरानो फाटेको पुरानो लुगा छ, कपडा छ, त्यसलाई छोड्नमा के को शोक? उ त भने त फाट्यो, अब जाओस्, अब यो हटोस्, अब म लगाउँदिनँ, अब म नयाँ वस्त्र लगाउँछु। त नयाँ वस्त्रलाई धारण गर्दा प्रसन्नता व्यक्त गर्छ। अनि व्यक्तिले कहिले पनि पुरानो वस्त्रलाई हटाएर नयाँ वस्त्र लगाउनु पर्यो भने कहिले पनि शोक गर्दैन। त्यस्तै यहाँ के भनियो भने यहाँनिर कि जब एक शरीरबाट अर्को शरीरमा गयो, यो शरीरलाई त्याग गरिदियो भने त्यहाँनिर जसरी आत्माले शोक गर्दैन, त्यस्तै धीर पुरुष, धैर्यवान पुरुषले शोक गर्दैन। ठिक छ। देहान्तरको प्राप्तिका विषयमा धीर पुरुषले शोक गर्दैन। अब त्यसै कुरालाई हेर्नुहोस्, उदाहरणका रूप दिएर यहाँनिर स्पष्ट रूपले यही बताएको हो। पुरानो वस्त्रमा जसरी शोक हुँदैन, त्यसरी आत्माले पनि पुरानो शरीरलाई परिवर्तन गर्न खोजेमा शोक गर्नु हुँदैन, त्यो आत्माले पनि शोक गर्दैन, आत्मा प्रसन्न रहन्छ। अब यहाँ हेर्नुहोस्, यहाँनिर पशुपक्षीका लागि यी कुरा भनिएका होइनन्, किनकि पशुपक्षीलाई ज्ञान छैन, उनीहरू कोही लुगा थोडी लगाउँछन्। यहाँनिर स्पष्ट रूपमा भनेको छ, वासांसि जीर्णानि यथा विहाय, जसरी नरः अपराणि नवानि गृह्णाति, अन्य अन्य नयाँ नयाँ ग्रहण गर्दछ। त यहाँ नर शब्द जो छ पशुपक्षी आदि इत्यादिका लागि यो होइन, किनकि कपडा बदल्छ, पशुले बदल्दैन, मानिसले बदल्छ। यहाँनिर नर भनेको मनुष्य योनिका लागि भनेको हो। अनि यहाँनिर नरमा मानव जाति आयो है, यो नर भन्नाले मानव जाति आयो सम्पूर्ण, स्त्री पुरुष बाल बच्चा वृद्ध सब यसैमा आउँछन्। यसलाई अलग भनेर मान्नु हुँदैन, अलग नसम्झनु हो। नर भन्नाले एउटा पुरुषका लागि यो भनिएको हो, यस्तो होइन। त जसरी मानिसले पुरानो वस्त्रलाई छोडेर नयाँ वस्त्रलाई धारण गर्दछ, त्यस्तै अब यहाँनिर जो पुरानो शरीरलाई छोडेर, जसलाई हाम्रो भाषामा मर्नु भनेर भनिन्छ, नयाँ शरीरलाई ग्रहण गर्नु भनेको जसलाई हाम्रो भाषामा जन्मनु भनेर यो भनिन्छ। यस प्रकारमा धीर पुरुषले यो चक्रमा चलिरहँदा धैर्य गर्नु पर्दछ, शोक गर्नु हुँदैन। अब यहाँनिर कपडा धारण गर्नुमा गृह्णाति दियो, तर शरीर धारण गर्नमा गृह्णाति शब्द दिएन, संयाति शब्द दियो। संयातिको जो क्रिया भयो यहाँ जान्छ भन्ने अर्थ लाग्दछ। त्यो आयो र त्यसलाई ग्रहण गर्यो होइन, त्यो नयाँ शरीरलाई निर्माण गर्न पहिले शरीर बनेर त्यसमा आत्मा थोडी जाने हो। शरीर बन्ने बेलामा नै, जन्मने बेलामा नै आत्माको प्रवेश हुन्छ। बिना आत्मा शरीरको संरचना हुँदैन। त ठिक छ। त अलग अलग शरीरमा जसरी आत्मा जान्छ, आत्मा प्रसन्न भएर जान्छ, पुराना लुगाहरूलाई छोडेर जसरी मानिस सन्तुष्ट हुन्छ, त्यस्तै यो पनि हो। ठिक छ। ल, गीताको दोस्रो अध्यायको अब 23औं श्लोकमा हामी जाउँ। अब पहिले यहाँ देहीको आत्माको निर्विकारितालाई वर्णन गरियो। अबका 23, 24, 25 तीन श्लोकद्वारा यसै आत्माका विषयमा यहाँ भनिएको छ। यसलाई राम्ररी हेर्नुहोला, ध्यान दिनुहोला। कति श्लोक? तीनवटा श्लोक। को को? 23, 24, 25। यसमा आत्माको सम्बन्धमा कुरा गरिएको छ। त पढौँ यसलाई। नैनं छिन्दन्ति शस्त्राणि,
नैनं छिन्दन्ति शस्त्राणि।
नैनं छिन्दन्ति शस्त्राणि,
नैनं छिन्दन्ति शस्त्राणि।
नैनं दहति पावकः,
नैनं दहति पावकः।
नैनं दहति पावकः।
नैनं दहति पावकः।
अच्छा, यो श्लोक ज्यादा कहाँ लेखेको हुन्छ? कसैको मृत्यु भएका माथि यो श्लोक लेखेको हुन्छ। कसैको श्राद्धादि कर्ममा कसैलाई आमन्त्रण गर्नु पर्यो भने ज्यादा अधिकांशतया यो श्लोक उल्लेख गरेको हामीले देखेका छौँ, होइन? यो पढौँ। नैनं छिन्दन्ति शस्त्राणि,
नैनं छिन्दन्ति शस्त्राणि।
नैनं दहति पावकः,
नैनं दहति पावकः।
न चैनं क्लेदयन्त्यापो,
न चैनं क्लेदयन्त्यापो।
न चैनं क्लेदयन्त्यापो,
न चैनं क्लेदयन्त्यापो।
न शोषयति मारुतः,
न शोषयति मारुतः।
न शोषयति मारुतः।
न शोषयति मारुतः।
पुरा श्लोक पढौँ। नैनं छिन्दन्ति शस्त्राणि, नैनं दहति पावकः, न चैनं क्लेदयन्त्यापो, न शोषयति मारुतः।
नैनं छिन्दन्ति शस्त्राणि। नैनं दहति पावकः। न चैनं क्लेदयन्त्यापो। न शोषयति मारुतः।
त आत्मा अर्थात् देही अर्थात् सजीव अर्थात् यो जीव, जे अर्थ भने पनि अर्थात् यो चेतन तत्व, त यो यसलाई कसैले काट्न पनि सक्दैन, जलाउन पनि सक्दैन, गलाउन पनि सक्दैन, सुकाउन पनि सक्दैन। यी चारवटा कुरा शस्त्रद्वारा काट्ने, अग्निद्वारा दाह गर्ने, जलद्वारा भिजाउने, हावाद्वारा सुकाउने, यस्तो केही पनि यो आत्माको हुँदैन। यसैलाई पढौँ। नैनम, नैनम न एनम, एनम न, यसलाई न को अर्थ हो नै, न को अर्थ हो नै। छिन्दन्ति छेदन गर्दछन्, काट्दछन्, न छ काट्न सक्दैनन्। केले? शस्त्राणि, शस्त्रहरूले यस आत्मालाई काट्न सक्दैनन्। नैनम न एनम दहति पावकः, पावकः अपि एनम न दहति। पावकः आगोले पनि यसलाई अर्थात् आत्मालाई अर्थात् यो शरीरलाई दहन गर्दैन। दहन कसको गर्छ? पोल्ने काम कसको कसलाई गर्छ? जो यो पञ्चभौतिक शरीर छ यसलाई गर्छ। त्यो त पञ्चभौतिक रूपमा त त्यो होइन त कहाँ त्यसलाई पोल्दछ? यहाँ के भयो? न एनम पावकः दहति, यो आत्मालाई आगोले दहन गर्दैन। न चैनम क्लेदयन्त्यापो, आपः अपि, आपः, आपः भन्नाले जलले, न च एनम, एनम यस आत्मालाई न च क्लेदयति, क्लेदयति भिजाउन, रुझाउन, गलाउन, क्लेदन गर्न, आर्द गर्न, यसलाई भिजाउन यसले सक्दैन। जलले पनि भिजाउन सक्दैन। जलको कार्य भिजाउनु हो, तर जलले भिजाउन सक्दैन। अनि न शोषयति मारुत, मारुत हावा, हावाले सुकाइदिन्छ सब, अनि शुष्कता लिएर आउँछ हावाले। यहाँ भनियो न शोषयति मारुत, मारुत हावाले पनि न शोषयति, यसलाई सुकाउन सक्दैन। त यहाँ ठिक छ, यस शरीरलाई शस्त्रले काट्न सक्दैन, किनभने यो प्राकृत जो प्रकृतिका शस्त्रहरू छन् त्यहाँसम्म पुग्नै सक्दैन। जति पनि शस्त्र छन् यो पृथ्वी तत्त्वबाट उत्पन्न भएका हुन्छन्। अब यो पृथ्वी आदि पञ्चभौतादिक तत्त्व या यस तत्त्वबाट उत्पन्न भएका अन्य पदार्थहरूले शरीरमा कुनै प्रकारको विकार पैदा गर्न सक्दैनन्। यो भनौँ कि पृथ्वी तत्त्व यस शरीरसम्म पुग्न सक्दैन। अब यहाँ बताइयो न च एनं दहति पावक, अग्नि तत्त्वले पनि यसलाई जलाउन सक्दैन, किनकि अर्थ एकै समान हो, किनकि यो अग्नि तत्त्व पनि त्यहाँसम्म पुग्न सक्दैन। जब त्यहाँसम्म पुग्न सक्दैन त यसको अर्थ भयो त्यसलाई जलाउन पनि सम्भव छैन, कुनै किसिमको विकार उत्पन्न गर्न सक्दैन। यहाँ दुईटा पृथ्वी शस्त्राणीका द्वारा पृथ्वी तत्त्वको वर्णन गरियो, पावकद्वारा अग्नि तत्त्वको वर्णन गरियो। न च एनं क्लेदयति आपः, आपः जल, त्यस्तै जल तत्त्वको पनि पहुँच त्यहाँसम्म छैन। जब जल तत्त्वको पहुँच त्यहाँसम्म छैन त्यसले पनि गलाउन सक्दैन। जल तत्त्वले पनि आत्मामा कुनै प्रकारको विकार उत्पन्न गर्न सकिँदैन। अब यस्तै नशोषयति मारुत, मारुत वायुले पनि यसलाई सुकाउन सक्दैन। वायुमा यसलाई सुकाउने सामर्थ्य हुँदैन। किन? त्यही कुरा फेरि वायुको पनि त्यहाँसम्म पहुँच हुँदैन। त्यसैले शरीरमा कुनै प्रकारको विकार उत्पन्न गर्न सक्दैन। त्यहाँ हेर्नुहोस्, पृथ्वी, जल, तेज, वायु, आकाश। आकाशले पनि केही गर्न सक्दैन। आकाश त रिक्त छ, आफै रिक्त छ, त यसले केही पनि गर्न सक्दैन। त यहाँनिर पाँचवटा महाभूतको कुरा यहाँनिर गरियो, पाँचमा चारवटाको स्पष्ट सन्देश दिइयो। यहाँनिर चारवटाको दिएको, पाँचौँका बारेमा आफै सम्झनु पर्यो। पाँचौँका बारेमा दिएको छैन है। यहाँ पृथ्वीको बारेमा दियो, अग्निका बारेमा दियो, जलका बारेमा दियो, वायुका बारेमा दियो, तर आकाशको भगवानले चर्चा गर्नुभएको छैन। अब नगरेको कारण किन हो भनेपछि पृथ्वीमा क्रिया हुन्छ, अग्निमा क्रिया हुन्छ, जलमा क्रिया हुन्छ, वायुमा क्रिया हुन्छ, तर आकाशमा कुनै क्रिया हुँदैन। आकाश रिक्त छ हैन। आकाश रिक्त भएका कारणले आकाशका कुनै क्रिया देख्नुहुन्छ त? वायुको हुन्छ आकाशैमा क्रिया, तर वायुको क्रिया, कहीँ अग्निको क्रिया भयो, कहीँ पृथ्वीका क्रिया भए, कहीँ जलका क्रिया भए, तर आकाशको आफ्नो कुनै क्रिया हुँदैन। त्यसैले मलाई लाग्छ यो आकाशलाई भगवानले छोडिदिनु भएको छ। र यसका द्वारा चार तत्त्वको कुरा, अच्छा यसो पनि हो, पहिले आकाशै उत्पन्न हुन्छ, आकाशबाट शब्द उत्पन्न हुने हो, शब्दबाट तेज उत्पन्न हुन्छ, त्यस्तै फेरि जल उत्पन्न हुन्छ, त्यसपछि गन्धको यो पृथ्वी उत्पन्न हुन्छ। यो क्रम हो। क्रम बुझियो? आकाश, आकाशबाट तपाईँको वायु, वायुबाट तेज, जल, त्यसपछि गन्ध, पृथ्वी भन्नाले गन्ध। त यो सबै आकाश तत्त्व यसमा प्रमुख रहेको छ। आकाशको शब्द यसमा प्रमुख रहेको छ। त यहाँनिर यस प्रकारले चारवटा कुराको दृष्टान्त दिँदै अब हेर्नु, जसरी हामीले भन्छौँ हाम्रो यो शरीर छ, त छ भन्नेवाला कुरा यहाँनिर हामीले देखाउन सक्छौँ। यो देखिनेवाला कुरामा के हुन्छ? परिवर्तन हुन्छ। अब त्यो आत्मा त छ, तर आत्मा भन्नेवाला कुरा एक ठाउँमा यहाँनिर छ भनेर हामीले भन्न मिल्दैन। छन त छ, तर एक ठाउँमा त्यहाँ छैन। पाञ्च भौतिक रूपमा त्यसलाई हामीले वर्णन गर्न मिल्दैन। अब काठ छ, काठमा विकृति हुन्छ, तर एक बात छ, काठ छ, काठमा विकृति आउँछ। अब यहाँनिर यसो अब त्यो भित्र रहेको काठभित्र रहेको जो त्यो अग्नि तत्त्व छ त्यसमा केही फरक पर्दैन, बाहिरको काठ विकृत भएर। अब यहाँनिर यही अनुरूप हेर्नुहोस्, बाहिरका कुराहरू परिवर्तन हुँदै रहन्छ। कहिले काठ छ भन्छौँ, कहिले काठ काटिन्छ भन्छौँ, कहिले काठलाई बल्यो भनेर भन्छौँ, कहिले पानी पर्यो त काठ भिज्यो भन्छौँ, सुकेपछि काठ सुक्यो भन्छौँ। त परिवर्तन त त्यसमा भयो नि, हैन? तर यो शरीरमा त्यस प्रकारको यहाँनिर भन्न खोजिएको के हो, त्यस प्रकारको यो आत्मामा परिवर्तन हुँदैन, यत्तिकै बुझ्नुपर्ने हो, हैन? बाहिरी तत्त्वले बनेको पाञ्चभौतिक शरीरमा, पाञ्चभौतिक यो संसारमा यो परिवर्तन हुन्छ। यो काटिन्छ पनि, जल्छ पनि, यो रुच भिज्छ पनि, यसलाई हावाले सुकाइ पनि दिन्छ, तर आत्मामा यसो हुँदैन। ठिक छ, पढौँ एकपटक 23 नम्बरको दोस्रो अध्यायको 23वां श्लोक। नैनं छिन्दन्ति शस्त्राणि
नैनं दहति पावकः
न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः।
न शोषयति
अब 24वां, यो जसरी 23वां श्लोकमा यो शरीरी यो आत्मा निर्विकार हो, यसमा कुनै परिवर्तन हुँदैन भन्ने जसरी 23वां श्लोकमा बताइयो, त्यस्तै 24वां श्लोक पनि हो। अलिकति यसलाई हामी हेर्ने प्रयास गरौँ। अच्छेद्यो यमदाह्यो य,
अच्छेद्यो यमदाह्यो
अच्छेद्यो यमदाह्यो य,
अच्छेद्यो यमदाह्यो
मक्लेद्यो शोष्य एव च,
मक्लेद्यो शोष्य एव च,
मक्लेद्यो शोष्य एव च,
मक्लेद्यो शोष्य एव च,
नित्यः सर्वगतः स्थाणु,
नित्यः सर्वगतः स्थाणु,
नित्यः सर्वगतः स्थाणु,
नित्यः सर्वगतः स्थाणु,
रचलोऽयं सनातनः,
रचलोऽयं सनातनः,
रचलोऽयं सनातनः।
रचलोऽयं सनातनः।
पूरा श्लोकलाई उच्चारण गरौँ। अच्छेद्यो यमदाह्यो य मक्लेद्यो शोष्य एव च, नित्यः सर्वगतः स्थाणु रचलोऽयं सनातनः। अब पहिले भनियो शस्त्रले काट्न सक्दैन, यहाँ भनियो कसैले पनि यसलाई काट्न सक्दैन। 23वामा भनिएको थियो नैनम दहति पावकः, यहाँनिर त्यसैलाई फेरि भनियो अदाह्य। के भनियो? अदाह्य। पहिले भनियो नैनम दहति पावकः, पावकः एनम न दहति, आगोले यसलाई जलाउन सक्दैन। यहाँ 24वां श्लोकमा के भनियो? अदाह्य, यसको दाह गर्न सकिँदैन। अनि पहिले भनिएको थियो नैनम छिन्दन्ति शस्त्राणि, यहाँनिर भनियो अच्छेद्य। हेर्नुहोस् यसरी यहाँ मिलायो। 23 नम्बरको श्लोक र 24 नम्बरको श्लोक एकै समान छ, तर यसको वर्णन गर्नेवाला जुन प्रकृति छ त्यो प्रकृति फरक छ। ठिक छ। नैनम छिन्दन्ति शस्त्राणि अच्छेद्य भनेर यहाँनिर त्यही कुरालाई भनियो। शस्त्रले यो आत्माको छेदन गर्न सक्दैन। यसको मतलब शस्त्रहरूको अभाव छ वा शस्त्र चलाउनेवाला अयोग्य छन्, यसो होइन। यसको अर्थ हो यो छेदनका नै योग्य छैन, अयोग्य छ। छेदनका योग्य, यो छेदन गरिनेवाला होइन, यो काटिनेवाला यो होइन। अच्छा, अदाह्य, अयम अदाह्य, यो कस्तो हो? यो अदाह्य हो, किनभने यसलाई जलाउने योग्यता कसैमा छैन। यसमा जलाउने योग्यता कसैमा छैन। अब यसैमा यो बताइयो अयम अक्लेद्य। हेर्नुहोस् त शब्द कस्तो छ, अयम अक्लेद्य। क्लेदनम क्लेदयति इति, क्लेदन भनेको के हो? भिजाउनु, गलाउनु, हैन? भिजाउनु गलाउनुलाई क्लेदन भनेर भन्छ। त यहाँ अक्लेद्य न क्लेदयति इति, न च एनम क्लेदयति आपः, आपः जलका द्वारा यसलाई भिजाउन सकिँदैन, यस्तो यो आत्मा हो। अक्लेद्य, यो देही चिसो हुँदैन, यसलाई भिजाउन सकिँदैन, किनकि कसैमा यो स्वयं चिसो हुनेवाला योग्यता यसमा छैन। अच्छा, अर्को अक्लेद्य अशोष्य, त्यही पहिलेवाला कुरा बताए, न शोषयति मारुतः, हावाले यसलाई सुकाउन सक्दैन। यस्तै यहाँ के बताइयो? अशोष्य एव, यसलाई यसलाई शोषण गर्न सकिँदैन। शोष्य भने शोषण गर्नु, न शोष्य इति अशोष्य, यो शोषण हुनेवाला योग्य यो होइन, यसमा शोषण क्रियाको प्रवेश हुँदैन। चाहे मन्त्रले, श्रापले, वायुले, औषधिले, यो कुनै पनि प्रकारले सुक्न सक्दैन। एक भने त्यो अगस्त्यजीले सारा समुद्रलाई सुकाइदिए, जलैको पान गरिदिए, त त्यति ठुलो समुद्र पनि के छ, सुक्ने त रहेछ। कुनै प्रकारले यदि ऋषिको बल जागृत भयो या मन्त्रको शक्ति जागृत भयो भने त्यो समुद्र पनि सुक्ने रहेछ, हैन? तर यो आत्मा यस्तो होइन, समुद्र बरु सुकेर जाला तर आत्मा सुकेर जाँदैन। पहिले 23वां नम्बर श्लोकमा पनि बतायो न शोषयति मारुतः, यहाँनिर के बतायो? अशोष्य एव च। यो कस्तो हो? नित्यः सर्वगतः स्थाणु, नित्यः अयम नित्य, यहाँ तल दियो यो कस्तो हो? यो नित्य हो। नित्य जो निरन्तर छ, जो सदा सर्वदा रहिरहन्छ, यो कालमा थिएन अब हुने छैन, यस्तो यसका बारेमा भन्न सकिँदैन। कुरा बुझियो नि? भूतकालमा, भविष्यकालमा र अहिलेको यो वर्तमानमा पनि यथास्थिति जो छँदैछ त्यो नित्य भयो। अर्को शब्द के दिएको छ? सर्वगतः, यो सबैमा सम्मिलित हुनेवाला यो हो सर्वगतः। यो एक स्थानमा जान्छ अर्को स्थानमा जाँदैन, यस्तो पनि यो होइन। आत्मा सर्वत्र विराजमान छ, व्यक्तिमा, वस्तुमा, शरीर आदिमा सम्पूर्णमा यो एक रूपले विराजमान छ। अब के भनियो हेर्नुहोस् त, नित्यः सर्वगतः स्थाणु अचलोऽयं सनातनः। अयं स्थाणुः हैन, यो भन्नुहोस्, अयं स्थाणुः, अयं अचलः, अयं सनातनः। स्थाणु किम? स्थाणु केलाई भनिन्छ? यो स्थावर, स्थावर भन्ने सुन्नु भएको छ? यो संसार कस्तो छ? स्थावर जङ्गम, यति त सुन्नु भएको छ। जङ्गम स्थावर, जङ्गम गतिशील, जो चल्छ, जो हिँड्छ, जसमा गति छ, त्यो के भयो? जङ्गम। जो एक ठाउँमा स्थिर रहन्छ वृक्ष जस्तै, त त्यो के भयो? स्थावर। त्यसैलाई यहाँ भनियो स्थाणु। स्थाणुको अर्थ अब बुझ्नुभयो। स्थाणुको अर्थ के भयो? स्थिर स्वभाववाला छ, अर्थात् कतै पनि आने जाने वाला यो होइन। यसमा कुनै किसिमको यो कम्पन माथि भयो होला, तर यसका जराहरूमा कम्पन केही पनि हुँदैन। एक ठाउँमा रहँदा कहीँ हल्लिन्छ त माथि हल्लिने प्रक्रिया कुनै होला त्यो थाहा छैन, तर यो स्थाणु हो। त यो त्यसरी जसरी वृक्षलाई माथि माथि हल्लिएको हामीले देखेका छौँ, त्यो हाँगा हल्लिएका हुन्, वृक्ष पुरै जरोदेखि हल्लिएको होइन। यो स्थिर रहनेवाला हो, जस्तो छ स्थिर छ। माथि हल्लिएको के देख्यौँ हामीले भन्छौँ नि, यो स्थिर रहन्छ, वृक्ष त हल्लिन्छ, हल्लिने त्यसका पात हुन्, त्यसका हाँगाहरू हुन्, वृक्ष पुरै जरोदेखि हल्लिँदैन। त यो स्थाणु हो। अब हेर्नुहोस्, नित्यः सर्वगतः स्थाणुः अचलः अयं सनातनः। अचलः यो अचल छ, अचलको अर्थ यो चलायमान छैन, त अचल छ। अर्को शब्द अयं सनातनः, यो अचल छ, स्थाणु छ, तर यो सनातन हो। अब कसैले भन्ला यो आत्मा भन्नेवाला कुरा कहिले त उत्पन्न भयो होला, कहिले त यो पैदा भयो होला, यस्तो होइन, यो कहिले पनि उत्पन्न हुँदैन। त्यसैले अजह भनेर पहिले भनियो, नित्य भनेर पहिले भनियो, शाश्वत भनेर पहिले भनियो। त्यही शब्दको व्याख्यालाई दिँदै सनातन, सनातन पहिलेदेखि चलिआएको कुरा, सनातन भन्छौँ नि केही कुरा, यो कुरा त सनातनदेखि चलिआएको हो। किन भन्छौँ? पहिलेदेखि यो चलिआएको हो, सदादेखि यो हो। सनातन भन्नाले अनादि, यसको आदि केही पनि छैन। यो कुनै समयमा थिएन, यस्तो भन्न मिल्दैन। कुरा बुझियो? यस्तो भन्न मिल्दैन, यो सम्भव पनि छैन। यो के हो? नित्य हो, यो सबैमा व्याप्त छ, यो स्थिर छ, यो अचल छ, यो सनातन हो। त पढौँ 24 नम्बर श्लोकलाई एकपटक उच्चारण गरौँ। अच्छेद्यो यमदाह्यो य मक्लेद्यो शोष्य एव च।
नित्यः सर्वगतः स्थाणुः रचलोऽयं सनातनः।
रचलोऽयं सनातनः। अब एक कुरा हेरौँ है, यो जो आत्मा छ यो आफैमा मस्त छ, आत्मा राम छ। यसको नाम के हो? आत्मा राम, आफैमा मस्त रहनेवाला। यसका लागि यो शरीर छ, तब शरीरमा मस्त रहनेवाला हो यसो पनि होइन। यो शरीरका बिना पनि मस्त रहन्छ, शरीर भए पनि मस्त रहन्छ, शरीर छैन तब पनि यो मस्त रहन्छ। त यो कस्तो छ? यो आत्माका बारेमा, देहीका बारेमा, शरीरका बारेमा, त्यसको निर्विकारिताको बारेमा जो 23वां श्लोक, 24वां श्लोक र यो 25वां श्लोक यहाँ दियो, यसको बारेमा यो 25वां श्लोकमा पनि हेरौँ के रहेछ।
अव्यक्तो यमचिन्त्यो य,
अव्यक्तो यमचिन्त्यो
अव्यक्तो यमचिन्त्यो य
अव्यक्तो यमचिन्त्यो
मविकार्यो यमुच्यते,
मविकार्यो यमुच्यते।
मविकार्यो यमुच्यते।
मविकार्यो यमुच्यते।
तस्मादेवं विदित्वैनं,
तस्मादेवं विदित्वैनं।
तस्मादेवं विदित्वैनं
तस्मादेवं विदित्वैनं।
नान्यं शोचितुमर्हसि,
नानुशोचितुमर्हसि।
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 पूरा श्लोक पढौँ।
अव्यक्तो
अव्यक्तो यमचिन्त्यो यमविकार्यो यमुच्यते तस्मात् देवं विदित्वैनं नानु शोचितुमर्हसि।
तस्मादेव शोचितुमर्हसि।
अव्यक्तः अयम्, अचिन्त्यः अयम्, अविकार्यः अयम् उच्यते। कतिवटा पहिलो पंक्तिमा तीनवटा कुरा यहाँ दिए। अयम उच्यते, यसलाई भनिएको छ, उच्यते यो कहलिएको छ या यसलाई बताइएको छ, यसलाई मानिएको छ। यो भनौँ पहिले यति जानु। अयम उच्यते, यो यस्तो कहलिन्छ या यसलाई यस्तो भन्दछन्। यो अर्थ बुझेपछि अब अगाडि जाउँ। के अयम अव्यक्तः, यसलाई के भनियो? यसलाई अव्यक्त भनियो। अव्यक्त जसलाई व्यक्त गर्न सकिँदैन। जसरी यो शरीर, यो संसार यसको स्थूल रूप हो, देखिन्छ। अब देखिएपछि हामी वर्णन गर्न सक्छौँ होइन र? यो मोटो छ, यो घाटो, यो पातलो छ, यो दुब्लो छ, यो अलि हृष्टपुष्ट छ, यो अग्लो छ, यो होचो छ, यो गोरो छ, यो कालो छ, यो श्यामल वर्णको छ, जस्तो भयो। हामी केही न केही बारेमा आफ्ना बुद्धिका अनुसारले व्यक्त हुनेवाला संसारलाई हामी व्यक्त गर्न सक्छौँ, किनकि व्यक्त हुनेवाला छ, हामी आफ्नो बुद्धिका अनुसारले व्यक्त गर्छौँ। अब हेर्नुहोस्, अब यो जो आत्मा छ, शरीरी छ, यो स्थूल रूपमा यस्तै आकारवाला छ भन्नेवाला छैन, यो देखिनेवाला शरीर हो। त अब त्यो किन भनेपछि स्थूल दृष्टिबाट जो हाम्रा यहाँ यी लौकिक आँखाहरू हुन्, यसले लौकिक कुरालाई मात्रै देख्छ, हो कि होइन? ब्लड ग्रुपमा पनि आफ्नो ब्लडको ग्रुप भयो भने, आफ्नो ग्रुपको ब्लड भयो भने त्यो एकीकृत हुन्छ होइन र? एमा बी जाँदैन, त्यस्तै त हो, अलग अलग मिल्दैन नि। त यो लौकिक ग्रुप भयो, यो संसार भनेको लौकिक ग्रुप भयो, आँखा भनेका लौकिक ग्रुप भयो। लौकिकले लौकिकलाई देख्छ, अलौकिकलाई देख्दैन। अलौकिकलाई हेर्नु छ, अलौकिक दृष्टि उत्पन्न गर्नु पर्यो। आयो समझ? अलौकिकलाई हेर्न अलौकिक दृष्टि उत्पन्न गर्नु पर्यो। अहिले हामीले जो चिन्तन गर्छौँ यही 24 तत्त्वभित्र त गर्छौँ हामी। इन्द्रियादिहरू, इन्द्रियका देवताहरू, यी प्राणादि, मन बुद्धि चित्त अहंकार, यसैका द्वारा त हामीले गर्छौँ। तब कहा नहीं भैया, अचिन्त्य, यसलाई तपाईँ चिन्तन गर्न सक्नुहुन्न। अचिन्त्य मन बुद्धि चित्त अहंकार आदिका द्वारा चिन्तन गर्न सकिँदैन। अर्थात् यी सबै यी अब अचिन्त्य चिन्तनैसम्म पनि पुग्दैन।
शरीर त हो, यो देखिनेवालाको चिन्तन पनि हाम्रो यसो सम्झनु भयो भने यो कहीँ यो चिन्तनमा आउला, किनकि जो आकारवाला छ, जो निराकार छ, आत्मा त निराकार हो, आत्माको कुनै नाम हुँदैन, हुन्छ नाम? आत्मा बेनाम हो, त यसको यो आत्माको चिन्तन पनि हुँदैन, किनकि यो यस प्रकारको मन बुद्धि चित्त अहंकार रूपी जो सूक्ष्म सृष्टि छ, यो बाहिरको सृष्टि अलग भयो, यो स्थूल हो, स्थूलले हेर्न सक्दैन, मन आदि सूक्ष्म हुन्, ती सूक्ष्मवालाले पनि चिन्तन गर्न सक्दैन। यो सूक्ष्म सृष्टि भन्दा पनि परे कुरा बुझ्नु हो। स्थूल सृष्टि केलाई भनियो? यो पाञ्चभौतिक सृष्टिलाई स्थूल सृष्टि भनियो। सूक्ष्म सृष्टि के हो? मन बुद्धि चित्त यो इन्द्रिय आदिको भित्रभित्रै यसका देवताहरू प्राण आदिको यस्तो जो सृष्टि छ त्यो सूक्ष्म सृष्टि हो, त्यसका द्वारा पनि देख्न सकिँदैन। ठिक छ? आयो झुमझुम छ। अयम अविकार्यः, यो कस्तो हो? अविकारी हो। अब हेर्नुहोस्, देही विकारी कि अविकारी? अविकारी। देह विकारी कि अविकारी? विकारी। देह विकारी हो, तर देहमा रहनेवाला देही अविकारी हो। यो देही यसलाई विकार भन्दा रहित मानिन्छ। अब विकार त्यही बतायो नि, जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते नश्यति। कुरा बुझियो? आयो भनेको जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते नश्यति, छवटा विकार बताए। जन्मनु, हुनु, अस्तित्वमा वृद्धिलाई प्राप्त हुनु, परिवर्तन हुनु, ह्रास हुँदै जानु, अन्तिममा नष्ट भएर जानु, यो शरीरका अवस्था हुन्। शरीर भएपछि यस्तो अवश्य पनि होला। शरीर छ त शरीरका साथमा यी विकार आउने नै हुन्। यहाँ के भनियो? यो शरीर विकारी हो, तर देही जस्तो छ त्यस्तै रहन्छ, जस्तो जन्ममा थियो त्यस्तै मृत्युमा पनि रहने हो, त्यो पहिले पनि त्यस्तै हो, पछि पनि त्यस्तै रहने हो। त ठिक छ। यहाँनिर अविकार्यो अयम उच्यते। तस्मादेवं विदित्वैनं नानु शोचितुमर्हसि। तस्मात् एवं विदित्वा एनं न अनुशोचितुम् अर्हसि। तस्मात् एवं एनं विदित्वा, एनं यसलाई, एवं यस प्रकारले, अब यस प्रकारले के जो 23 नम्बरमा, 24मा, 25मा को आधामा एवं यस प्रकारले तीनवटा श्लोकमा जो यो आत्माका बारेमा बताइयो, ठिक छ। एनम यो आत्माका बारेमा जो बताइयो यसलाई विदित्वा जानेर, एनम यसलाई जानेर, न अनुशोचितुम अर्हसि, अनुशोचितुम यसलाई शोक गर्न न अर्हसि, यो योग्य छैन। यसलाई कस्तो जानेर? यो अच्छेद्योयम अशोष्योयम नित्योयम सनातनोयम अविकार्योयम, यो सब प्रकारको अर्थलाई देहीमा घटाउनु पर्यो, आत्मामा घटाउनु पर्यो। यसलाई यस प्रकारको अनुभव यदि हजुरले गर्न सक्नुहुन्छ भनेपछि फेरि आत्माका बारेमा शोक गर्नु हुँदैन। शरीर त आज छ भोलि नष्टै हुने हो, यसमा विकार आउने आउने हो। पहिले जन्म्यो, फेरि बालक बन्यो, फेरि यसमा बढ्दै गयो, युवा भयो, होइन? युवा भएपछि प्रौढ भयो, प्रौढ भएपछि यसमा ह्रास आयो, यो घट्दै गयो, मृत्युको मुखमा गयो। को गएको छैन र ल भन्नुहोस् त? कोही एक यस्तो छ जो बाँचेको छ भन्छौँ हामी, यस्तो कोही पनि छैन। त्यसैले यो देही देहीका बारेमा यदि अनुभव गर्नु, शरीरका बारेमा पहिले सम्झनुहोस्, शरीरका यी छ अवस्था हुने हुन्, हुने हुन्, हैन? कौमारम यौवनम जरा, यदि तीन भाषामा बोल्नु हुने हो भने कुमार अवस्था, यौवन अवस्था र बुढो अवस्था, यो हुने हो, हुने हो। त्यस्तै यो आत्मा जस्तो पहिले थियो त्यस्तै पछि रहने हो। यहाँ यो 25 नम्बरको श्लोकसम्म आजको हाम्रो यो स्वाध्याय र आउनुहोस् यसलाई समापनतिर लिएर जाउँ। ओम द्यौ शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। हजुरहरूको दिन शुभ रहोस्, बहुत सुन्दर दिन हजुरको रहोस्। अनि अब।